सर नमस्कार। सर, मैले हजुरको यो हातको विषयमा सोध्न चाहेँ सर, के भएको यो?
यो 3 दिन अगाडि तपाईँको ढुङ्गा काट्नु पऱ्यो भनेर बिहान चाहिँ काटेको, बिहानभरि त काटेँ, दिउँसो चाहिँ काट्ने बेलामा चाहिँ त्यो ग्राइन्डर उछिटिएर यही हातले पक्रियो, यसैमा आएर फर्केर काट्यो।
हजुर। हजुर।
11 टाका लागेको छ, तर आराम भइसक्यो अब।
ए।
नसो काटेन, हड्डी भेटेन, अलिक छाला चाहिँ अब निकै लामो काट्यो, तर यस अब ठिकै छ अहिले।
हजुर। ए हजुर। ठिक छ है। डक्टरले के भन्यो, नर्मलै छ?
डाक्टर अब 7 दिनमा टाँगा खोल्ने, दबाई चाहिँ दिएको थियो, दबाई खाएको अलिअलि, अरू सबै ठिकै छ।
हजुर। यसको कारणले ज्वरो सोरो आएन नि?
ज्वरो आएन। एक रात बेलुका चाहिँ त्यो काटेकै बेलुका चाहिँ निकै हनहनी होला जस्तो थियो, भोलिपल्ट ठिकै हो, दबाईले ठिक भयो।
हजुर। सर, अहिले यो पछाडि हजुरको संरचना देखिँदैछ नि, यो बनिसकेको हो?
यो आजदेखि सम्पन्न जो निर्माणकर्ताको शिला आएपछि टाँस्न भनेको त्यो बिचमा ढलाइ गरेर छोडाएको छौँ, त्यो बाहेक अरू काम सम्पन्न भयो।
हजुर। हजुर।
उहाँहरूलाई त्यो मोहन हुक्का चम्बाङको सम्पूर्ण परिवार, दाजुभाइ, उहाँको भाउजू बुहारीहरू, होइन, उहाँको चाहिँ बहिनी बहिनी ज्वाइँहरू लगायत सम्पूर्ण जति जति फ्यामिलीमा हुनुहुन्छ उहाँहरूलाई अत्यन्त धन्यवाद। जसले गर्दा त्यो ढुङ्गे कला पार्कमा एउटा पर्यटन घुम्न आउने पर्यटनको लागि ओतिने ठाउँ, पानीमा पनि ओतिने, घाममा पनि यसो शीतल ताप्ने खालको चौतारो बनेको छ। सम्भवतः नेपालकै सबैभन्दा लामो चौतारो भनेर हामीले दाबी गऱ्यौँ। त्यसमा अहिलेसम्म यहाँ छ योभन्दा लामो भनेर भने पनि 80 फिट लामो छ।
हजुर।
अनुमानित लागत लगभग हामीले 7 लाख भनेको थियौँ, तर उहाँहरूको यो शिला साकमा र त्यो शिला टाँस्ने शिलाको फाल्टो खर्च गर्दा झन्डै 7.5 लाखभन्दा माथि नै जान्छ होला। उहाँ 7-8 लाख लगभग पुग्छ, किनभने त्यो शिला साकमा फाल्टै छ, 11वटा बनाउनु भएको छ, उहाँहरूले नै बनाइदिनु भएको छ, शिला पनि उहाँहरूले बनाइदिनु हुनुहुन्छ।
हजुर। हजुर।
अब हामीले टाँस्ने मात्रै काम हो। त्यो हिसाबले गर्दाखेरि झन्डै झन्डै 8 लाखको हाराहारीमा पुग्छ यो।
हजुर। सर, हिजो कार्यपालिकाको बैठक भयो जेनजीको आन्दोलनपछि, तपाईँ जानु भएन?
म यो हात काटेको कारण पनि गइनँ, अनि अर्को कुरा अलिक कार्यव्यस्त पनि थियो। अब फेरि यस्तो छ क्या, बैठक बोलाउँछन्, अब बैठक हुँदैन, कहिले को ढिलो आउने, कोही ढिलो आएर के अरे छिटो जान खोज्ने, कोही चाहिँ अब एउटै कुरामा ल्याङ्गरिङ बढी गरिरहने भएकोले म जान त्यति आवश्यक पनि लागेन मलाई। त्यति साह्रो त्यो कार्यपालिकाको प्रस्तावहरू सम्बन्धी जानकारी पनि छैन कि, जानकारी पनि त्यति हुँदैन, त्यो भएर पनि म गइनँ, अलिक अस्वस्थ कारण पनि गइनँ भनौँ न।
हजुर। हिजो मिटिङमा कुरा उठिरहेको थियो हाम्रो धरान 17 वडा अध्यक्षले, के अरे हाम्रो मिना दिदीको नाम जोरदार उठिरहेको थियो त्यहाँ। मिना दिदीले पनि उकास्नु भयो अरे त्यो जुन झगडा गराउन होइन, भिडलाई उकास्नु भयो अरे त्यस्तो आगजनी गर्न, तोडफोड गर्नको लागि भन्ने कुरा।
त्यस्तै होला। त्यो काठमाडौँको बालेन शाहलाई सिंहदरबार जल्नेमा ठुलो हात छ, दुरुसान गर्यो होइन, दुरुसानको मुद्दा पनि लाग्छ नि त।
हजुर।
अनि सबैभन्दा ठुलो दुरुसान चाहिँ सुरुमा बालेन शाहले चाहिँ सिंहदरबार जलाइदिन्छु भनेर उहाँले चाहिँ अब 5-6 महिना अगाडि होइन एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो चाहिँ एकदमै राष्ट्रिय स्तरमा ट्रोल पनि भएको थियो नि त। अनि त्यही हिसाबले त्यही उक्साहटले गर्दाखेरि सिंहदरबार आज जल्यो भनेर त्यहाँको चाहिँ केही विश्लेषक, केही सामाजिक चेतना भएको, राजनीतिक चेतना भएको व्यक्तित्व, सामाजिक व्यक्तित्वहरूले त्यहाँ चाहिँ एकदमै आरोप प्रत्यारोप लगाइरहेको उहाँको क्या, किनभने त्यो जलिरहँदा पनि त बालेन शाह त मेरै हो नि त होइन, त्यतिखेर चाहिँ दमकल पठाएर त्यो मार्न सक्थ्यो, त्यहाँको चाहिँ नगर प्रहरी पठाउन सक्थ्यो, त्यो कुराहरू केही पनि गरिएन भनेर उहाँलाई आरोप लगाएको जस्तै अब मिना सिंह, ज्ञानु चामलिङ जस्ता लगायतका धरानका मिलन, अब समीर, अनि के अरे धरानका अब अलिकति स्वतन्त्र नागरिकको चाहिँ अलिकति अब हट्टाकट्टा सहयोग जुटाउने, सबै कुरामा खम्बा जस्तो मेयर साहबको पक्षमा उभिने व्यक्तित्वहरूप्रति उहाँले अब एक खालको तपाईँहरूले पनि दुर्सान गर्नुभयो, तपाईँहरू आएर त्यहाँ चाहिँ रोकथाम गराउने गर्ने भन्दा पनि तपाईँहरूले त्यो भिडलाई मचाउने काम, दुर्सान गर्ने काम भन्ने उमा चाहिँ कुरा गर्नुभएको होला उहाँले।
हजुर। मेरै हो। मिलन, समीर। हजुर।
त्यस्तो अब अरू के मैले त्यति नै बुझेँ, त्योभन्दा धेरै मैले बुझिनँ। हाम्रो आदरणीय अध्यक्षज्यूले भन्नुभएको कुरा त्यो जस्तो लाग्छ मलाई। अब एक हिसाबले दललाई लक्षित गरेर होइन, जेनजीको आन्दोलनमा अब दललाई बढी लक्षित भएको छ नि त, जस्तो एमालेको, काङ्ग्रेसको, माओवादीको लाई चाहिँ बढी लक्षित गरेर गरिएको हुँदाखेरि घर जलाउने, भवन जलाउने, संसद भवन जलाउनेदेखि लिएर अदालत जलाउनेदेखि लिएर अनि मेरो जस्तो अब आदरणीय हाम्रो मन्जु म्यामको घर पनि तोडफोड गरियो, मनोज नाङबोको घर तोडफोड गरियो, पार्टी कार्यालय तोडफोड गरियो लगायतका थुप्रै कुराहरू भएको त भाटभटेनी त्यो अत्यन्तै धेरै चाहिँ ध्वस्त भएको भनेर भाटभटेनी अब जसले गर्दाखेरि अब उहाँहरूले आरोप प्रत्यारोप उठाउनु भएको होला भन्ने जस्तो लाग्छ। अब यदि प्रमाण पुग्छ भने त अब त्यो अदालती कुरामा मुद्दा दायर दर्ता गर्ने कुरामा, प्रोसेस गर्ने कुरामा त कसले रोक्छ र? त्यो नैतिक अधिकार सबैको छ होइन।
हजुर।
त्यो हिसाबले गर्दा अब त्यो कुरा कार्यपालिकामा उठेको होला भन्ने मैले त्यसरी लाग्यो। म त्यहाँ उपस्थित थिइनँ, त्यस कारणले आधिकारिक रूपमा यही हो भनेर म भन्न सक्दिनँ। त्यस्तै दुरुसान गर्यो, जस्तै बालन शाहले जस्तै दुरुसान गर्यो भन्ने होला जस्तो लाग्छ मलाई।
हजुर, सही कि गलत तपाईँको विचारमा जुन?
अब यदि उहाँहरू त्यो कुरामा इन्भल्भ हुनुहुन्छ भने त्यो गलत छ होइन। जुन तोडफोड आगजनीको जस्तो कुरामा उहाँहरू डाइरेक्ट इन्डाइरेक्ट रूपले इन्भल्भ हुनुभएको छ भएको छ भने त्यो चाहिँ गलत छ मेरो लागि चाहिँ है। चाहे स्वतन्त्रको होस्, चाहे पार्टीको होस्, चाहे दलको जोसुकै होस्, कुनै पनि कसैको पनि सार्वजनिक सम्पत्ति होइन, अनि हामी सबैको सार्वजनिक सम्पत्ति तोडफोड गर्नलाई तपाईँ हामी कसैले गर्दैछ भने रोक्नु पर्छ।
हजुर।
जस्तो विराटनगरमा एउटा जेनजीको भाइले रोक्यो एउटा के अरे साथीको चाहिँ पार्टी प्यालेस होइन त तोड्नलाई, कुन ठाउँमा अदालतै रोकेछ एउटा प्रहरीको बलमा होइन।
हजुर।
अब कतिपय चाहिँ त्यहाँका सचेत समूहले गर्दाखेरि रोकिएको छ नि त, त्यस्तो इक्जाम्पलहरू पनि छ, त्यसको एउटा लेखाजोखा पनि भइरहेको अवस्था छ। त्यसो हुनाले तपाईँ हामीले कसैको व्यक्तिगत क्षति पुग्ने कुरामा, कसैको चाहिँ सार्वजनिक सम्पत्ति जस्तो भाटभटेनी अथवा सिंहदरबारको कुरा गरौँ न, सिंहदरबार जुनसुकै एमाले, काङ्ग्रेस, माओवादी, रासपा र प्रजातन्त्र पार्टी जोसुकै आए पनि अथवा स्वतन्त्रकै मान्छे चाहिँ प्रधानमन्त्री भए पनि त्यो सिंहदरबार त प्रयोग गर्ने कुरा हुन्थ्यो नि, त्यसले त केही बिगारेको थिएन नि त।
बिगारेको थिएन।
त्यहाँको मान्छे, त्यहाँ लिडरसिप गर्ने मान्छेको पो गलत थियो त भन्ने लाग्छ मलाई। त्यो मान्छेलाई चाहिँ हामी कारवाही गर्नुपर्छ। व्यक्ति वस्तु संरचनासँग चाहिँ हाम्रो द्वेष, हाम्रो भनौँ न त्यहाँ चाहिँ रिस पोख्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई। किनभने हामी बनाउन सक्दैनौँ क्या त्यो सिंहदरबार अब बनाउन सक्छौँ त?
बनाउन सक्दैन, गाह्रो हुन्छ।
त्यो कति सालमा बनेको र कति लागतमा बनेको हामीसँग त्यो हेक्का पनि छैन। त्यस्तो त्यस्तो संरचनाहरू भत्काइयो, के गरियो। अर्को कुरा त्यो अदालतहरू त अदालत डढाएर त अझै विशेष अदालतहरू जस्तो कुरा, कानुन पढेको मान्छेले पनि त्यो विशेष अदालत त नि कानुन पढेको मान्छे पनि जो कोही जान पाउँदैन अरे क्या, विशेष अनुमति लिएर त्यो अदालतमा जानु पाइन्छ अरे।
हजुर।
त्यस्तो ठाउँमा राखिएको महत्त्वपूर्ण डकुमेन्टहरू चाहिँ कसरी आगो लगाइएको छ? जेनजीले 13देखि 28 वर्षको जेनजीले त्यो कुरा थाहा छ त? जो चाहिँ कति कति वकिल पढेको थियो होला, कति नपढेको होला, तर त्यो त्यतिको मान्छेले त्यो अदालत, विशेष अदालतमा गएर चाहिँ तपाईँको यो कोठामा यस्तो डकुमेन्ट छ, यो कोठामा यस्तो डकुमेन्ट छ भन्ने कुरा हेक्का हुन्छ त? त्यसो हुनाले सुनियोजित ढङ्गले चाहिँ आफ्नो गल्तीहरू, आफ्नो मुद्दाको महत्त्वपूर्ण डकुमेन्टहरू, आफ्नो के अरे केसहरू जुन छन् नि, ती केसहरूलाई निमिट्याउन र समाप्त पारेर डढाउन पाएदेखि भोलिको दिनको अरू पुस्ताहरू सत्तामा आउँदा पनि हामी सत्ता बाहिर रहँदा पनि मुद्दा लाग्दैन, मुद्दा चल्दैन, प्रमाण बिना आधार प्रमाणको आधारमा हुँदैन, मुखले मात्रै भनेर हुँदैन भन्ने आधारमा हामी बचिन्छ भन्ने हिसाबले ओतप्रोत भएर चाहिँ त्यो अदालत जलाइएको छ नि होइन, महत्त्वपूर्ण डकुमेन्ट जलाएको छ।
हुँदै हुँदैन त्यो।
सिंहदरबारमा त्यो कति महत्त्वपूर्ण सिंह डकुमेन्टहरू थियो होला, त्यहाँ पनि 3-4 जना कर्मचारीहरूको नाम चाहिँ आइरहेको छ। उनीहरूले पनि विशेष भूमिका खेलेर 3-4 जना त्यहाँको कर्मचारीहरूले त्यहाँ बचाउनु भएको छ भनेर मिडियामा आइरहेको छ। त्यसको लागि अत्यन्त धन्यवाद भन्नुपर्छ।
हजुर।
किनभने हामी तपाईँ जहाँ जहाँ जुन जुन ठाउँमा थियौँ त्यहाँ हामी आफै जिम्मेवारी भयौँ, जिम्मेवार छौँ नि त। त्यसो हुनाले हाम्रो दायित्व र कर्तव्य पुरा गर्न कहिले पनि चुक्नु हुँदैन। तपाईँ हामीले त्यो संरक्षण गर्नुपर्छ। अघिल्लो पुस्ताले हामीलाई छोडेको छ, हामीले पछिल्लो पुस्तालाई छोडेर जानुपर्नेछ। त्यसो हुनाले त्यस्तो कुरामा चाहिँ हामी हेलचेक्राइ गर्नु हुँदैन, कसैको हावामा गर्नु हुँदैन। म त यसो गरेँ भने त्यसो गरेँ भने म उम्किहाल्छु भन्ने कुरा हुँदैन। अहिले सिसी क्यामेरा छ, टिभी के अरे मिडिया छ, दुनियाँ किसिमको छ, तपाईँहरूको अनुहार क्याच भयो भने सकियो होइन। त्यसो हुँदाखेरि तपाईँ हामीले गरिरहँदाखेरि गरिरहेको काम के हो, समाजलाई के असर पर्दैछ, समाजलाई के फाइदा हुने हो, मलाई के फाइदा हुन्छ र म आबद्ध सङ्गठन संस्थालाई के फाइदा हुनसक्छ अथवा के बेफाइदा हुनसक्छ भन्ने कुरा चाहिँ हेका राखेर जानुपर्छ भन्ने लाग्छ। र त्यही कुराको एउटा सेरोफेरोमा बसेर हाम्रो संस्थाको वडाध्यक्षले कुरा राखेको होला भन्ने लाग्छ।
तर यो उहाँले कुरा राखिरहँदाखेरि मेयर हर्क साम्पाङलाई लक्षित गरेर खुट्टा तान्नको लागि गर्नुभएको हो कि?
होइन, यस्तो छ नि, अब यस्तो छ कि जङ्गलमा बाघ पनि गर्जिनु, खोरमा बाख्रा पनि हराउनु भनिसकेपछि त होइन त, अब केही न केही त्यस्तो उहाँहरूले केही देख्नुभयो, केही भेट्नुभयो, उहाँहरूसँग केही न केही कारण छ होला न त्यो कुराहरू राखिराखेको त। त्यसो हुनाले त्यो यदि हामी त्यहाँ इन्भल्भ छौँ भने चाहिँ हामीले गल्ती गऱ्यौँ है, मलाई चाहिँ लागेको है, हामीले गल्ती गऱ्यौँ, गल्ती गरेकोलाई गल्ती नै भन्नुपर्छ होइन।
हजुर। गल्ती नै भन्नुपर्छ।
किनभने सम्पत्ति, सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्नमा हामी व्यक्तिगत नितान्त व्यक्तिगत सम्पत्ति तोडफोड गर्नमा हामी किन लालच हुन्छौँ त, होइन? अर्काको सम्पत्तिमा आरिस गरेर के फाइदा हामीलाई, होइन र? हाम्रो सिद्धान्त अनुसार हामी चल्नुपर्छ भन्ने लाग्छ मलाई।
हो, अहिले मेयर हर्क साम्पाङ र बालेनको पनि जुवारी चल्दैछ है।
उहाँहरूको त त्यो एउटा कस्तो भने नि नैतिक के भन्नु, उहाँहरूको एउटा सामाजिक टोल मात्रै हो वास्तवमा क्या, जुवारी होइन क्या।
हजुर, जुवारी होइन है।
उहाँहरूको चाहिँ बालेन र हर्क साम्पाङको राजनीतिक भूतर्फ नै फरक छ कि। एउटा भुइँ मान्छे, एउटा चाहिँ पुरानै दलसँग समेटेर सबै कुराहरू चाहिँ सेटिङमा गर्न सक्ने मान्छे, होइन र? त्यसो हुनाले त्यो मेयर साम्पाङ र अब हर्क साम्पाङ र बालेन शाहको बिचको जुवारीलाई हामी जुवारी भन्न मिल्दैन,
I love you भनिदिनु भएको छ नि।
भन्दैन। त्यो उहाँहरूले एउटा अहिलेको जेनजीको आन्दोलन र त्यहाँको एउटा खालको जुन खालको सामूहिक सञ्जालको जुन एउटा ऊ छ नि, हुइप छ एक खालको सामूहिक सञ्जालको चाहिँ प्रचार प्रसार छ, त्यसलाई एउटा मत्थर गर्नलाई एक स्याम्पति लिन मात्रै बालेन शाहले भन्नुभएको। नभएदेखि बालेन शाहको र हर्क साम्पाङको राजनीतिको भूतरतल नै फरक छ क्या। उहाँहरू फरक कोणबाट आउनु भएको छ, उहाँहरू एउटा आकाश एउटा धरती जस्तो हो उहाँहरू।
सर, अब अन्त्यमा हजुरको केही छ?
मेरो केही छैन उहाँहरूसँग आग्रह पूर्वाग्रह रही नरहिकन मैले 17 वडा अध्यक्षज्यू, मिना दिदी, ज्ञानबहादुर चामलिङ लगायत सम्पूर्ण स्वतन्त्रका साथीहरूलाई पनि म आग्रह पूर्वाग्रह नरहिकन मैले देखेको सामूहिक सञ्जालमा बुझेको सुनेको आधारमा होइन, यसो हेर्दाखेरि हामीले गल्ती गरेको भने गल्ती नै भन्नुपर्छ होइन। अब हामीले राम्रो गरेको छौँ भने राम्रो पनि भन्नुपर्छ, हामीले राम्रो गरेको क्रेडिट पनि पाउनुपर्छ, गल्तीले गरेको कुरा पनि गल्ती गर्नुपर्छ। तर मलाई लाग्छ ती कुराहरू नाम उच्चारण गर्दैमा उहाँहरू दोषी हो भन्ने पनि लाग्दैन, किनभने अब के गरी न्यु पाउँ कनिका बुकाउँ भइरहेको अवस्थामा होइन, हुलदुङमा कहिलेकाहीँ अब आगजनी गर्दै गर्दाको बाटो पनि त प्रवेश भएर पनि अब बाटो जान सकिन्छ, त्यतिखेर उभिएर हेर्दैमा इन्भल्भ थियो भन्ने कुरा पनि हुँदैन।
हजुर, सकिन्छ।
तर उहाँको हरेक क्रियाकलापहरूले गर्दाखेरि चाहिँ अब इन्भल्भ थियो भन्ने प्रमाण पुग्ने कुरा हुन्छ।
हुँदैन।
त्यसो हुनाले अब ज्ञानु चामलिङले मिडियामा के भन्ने हुन्थ्यो भने आगजनी हुँदै थियो त्यहाँ उभिएर हेर्दा पनि ज्ञानु चामलिङ इन्भल्भ थियो भन्ने खालको प्रश्न दिइरहनु भएको थियो। त्यो चाहिँ त्यसो हो भने त जस्तो यो यी भाटभटेनी भएर जाने बाटो म राँगोचोक जाँदैछु, त्यतिखेर आग लागि हुँदैछ भने म त जाँदैछु नि त त्यहाँ, तर त्यही आगो लाउनु भन्ने त गएको त छुइनँ भन्ने कुरा चाहिँ उहाँले स्पष्ट दिइरहनु भएको थियो।
हो।
त्यो खालको हो भने त्यो गलत छ। के गरी न्यु पाउँ कनिका बुकाउँ जस्तो पनि नगरौँ, सत्य तथ्य खोजेर अब दोषीलाई कारवाही पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। दोषीले कारवाहीको भागी पनि हुनुपर्छ भन्ने लाग्छ।
हो।
यति मात्रै भन्न चाहेँ। धन्यवाद।
हस्, धन्यवाद।